प्रत्यक्षदर्शी र यहाँ देखिएका घटनाको बारेमा जानकारी पाएका मान्छेहरूसँग थोरै हामी जानकारी लिनको लागि यहाँ उपस्थित भएका छौँ। दर्शकवृन्द, यहाँ एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। दिदी नमस्कार।
नमस्कार।
हजुरको नाम भनिदिनुहोस्।
तारा ढकाल।
तारा ढकाल। तपाईँ छिमेकी होइन?
हजुर।
सावित्री भट्टराईको।
हजुर।
अलि कति त्यो घटनाको बारेमा बताइदिनुहोस् न, कसरी भएको थियो घटना? होइन, तपाईँले देखेअनुसार चाहिँ।
घटना त अब कसरी भयो भन्ने नै थाहा छैन। अब मैले देखेको चाहिँ अब पहिला मधेसी एकजना भित्र पसेकादेखि काम गर्न पस्यो होला भन्ने शङ्का भयो। मधेसी घरभित्र पस्दा आमा बाबुलाई लिएर स्कुल जाँदै हुनुहुन्थ्यो। त्यहाँभन्दा पछाडि म घर जाने बेलामा उताबाट दुईजना मधेसीहरू झरे, उनीहरू मैले भित्र पसेर देखा पनि होइन। उनीहरू बाटाबाट झर्दै थिए, म यताबाट मेरो घर गएँ। उनीहरू भित्र गए कि कहाँ गए मलाई त्यो कुरा केही थाहा भएन। अनि लास्टमा एकै फेरि त्यस्तै 2 घन्टा पछाडि चाहिँ उहाँको भदैले चाहिँ भाउजू भाउजू आमा यता मेरो दिदी यता हुनुहुन्छ त भन्दा हुनुहुन्न नानी यहाँ त भनी मैले। अनि देख्नु पनि भएन भनेर भने देख्न त देखाएको थिएँ होइन, 9 9:15 बजेतिर बाबुलाई लिएर स्कुल जानुभयो थियो, आउनुभएको रहन्छ भने अँ हुनुहुन्न दिदी त यतातिर भन्नुभयो। आउनुहुन्छ होला, कता जानुभएको छ र तालचा लगाएको छ घरमा भने मैले। छैन तालचा त कतै नै लाउनु भएको छैन भनेर भने, त्यसो भए त्यतै हुनुहुन्छ होला भने मैले। अनि उहाँले पनि अब यताउता हेरेपछि नदेखेपछि किचनतिर जानुभएछ, हेर्नुभएछ, फ्रिज खोलेर चिसो सिसो खाएर मासु पकाएको थियो अरे, मासु पनि खानुभएको अरे। अनि त्यहाँबाट कहीँ कतै नदेखेपछि दिदीको कोठामा चाहिँ छेस्किन हालेको देखेँ अरे, दिदी सुत्ने कोठा। अनि त्यहाँबाट त्यो छेस्किन चाहिँ फेरि खोल्न किन उनलाई मन लागेन। अनि हाम्रो माथिल्लो टराको दाइलाई गएर दाइ दाइ दिदीको कोठामा त पहिले पनि सोधिसक्नु भएको रहेछ, यहाँ दिदी हुनुहुन्छ भनेर छैन भनेछन्। अनि त्यसो भनेपछि दिदीको कोठा त छेस्किन हालेको छ दाइ दाइ भनेर भन्नुभएछ। भित्र हाल्यो कि बाहिर हाल्यो भनेर भने अरे बाहिर हाल्यो भनेर भने अरे। बाहिर हाल्यो भए के भयो त, खोलेर सुत न जाऊ दिदीको कोठा सुत्ने भए भनेर भनेपछि अनि त्यहाँबाट छेस्किन खोलेर हेर्दाखेरि चाहिँ अब दिदीलाई त्यस्तो अवस्थामा देख्नुभएछ। अनि अब दिदी डङरङ्ग खाटा लड्या देखेपछि अब उहाँ जानुभयो, के के भनेर बोलाउनु भयो, के गर्नुभयो, उहाँले रगत सगत पनि देखिसक्नु भएको अरे। देखिसकेपछि लौ न दाइ, लौ न दाइ, तपाईँ यहाँ आउनु, दिदीलाई के भयो के भयो, दिदी त बेहोस अवस्थामा ढल्नु भएको छ भनेपछि दाइले आएर हेर्नुभएछ। हेर्दाखेरि रगत सगत सबै कुरा देखिसकेपछि अनि हामीलाई बोलाउन जानुभयो। यहाँ त्यही दिदी दाइ, दाइ पनि त्यहाँसम्म, दिदी चाहिँ उहीँ घरैसम्म गएर ए कान्छा आऊ न आऊ, ऊ यहाँ माथिल्लो टराको दाइ दिदी हाम्रो गाउँको, हामी आफन्त ढकालहरू नै हौँ, गाउँमा पनि छिमेकी, अब हामी आफन्तै हौँ।
को दिदी दाइ भन्नुभयो? हजुर।
अनि मेरो बुढो कान्छो, अनि उहाँलाई कान्छो मलाई कान्छी भन्नुहुन्थ्यो गाउँदेखि नै। अनि ए कान्छा आऊ न आऊ, त्यहाँ त के भयो, यहाँ आऊ न, बुढी त लडिछिन् लडिछिन् भनेर भने। त्यसो भनेपछि हामी बुढाबुढी नै चोटा थियौँ, हामी खराम खुरुम आयौँ। आएर भित्र गएँ, भित्र दैला ठेलामा उनकी भदै बस्नुभएको रहेछ। भाउजू मेरो दिदीलाई के भयो, एम्बुलेन्स बोलाइदिनु, एम्बुलेन्स बोलाइदिनु भन्नुभयो। अनि कहाँ हुनुहुन्छ त, खोइ त दिदी खोइ, किन नआत्तिनु न नानी, के भयो दिदी खोइ भनेर भनेपछि उहाँले भित्र हुनुहुन्छ भित्र हुनुहुन्छ भनेपछि अनि दिदीकै कोठा हुनुहुन्छ भन्नुभयो भित्रभन्दा पनि। अनि म सरासर गएँ, सरासर गएर आमा नै नेरी गएर आमा भनी। अनि आमा भनिसकेपछि अब उहाँ बोल्न नसक्ने भइसक्नु भएको रहेछ। अनि त्यसो भनिसकेपछि क्यान्सरको रोगी कति चाँडो मरिँदो रहेछ जस्तो लाग्यो मलाई। उहाँले म क्यान्सरको रोगी पनि छु भन्नुभएको थियो। अनि त्यसो भनेपछि चाहिँ उहाँलाई ब्ल्याङ्केटले मुख तलतिरको चाहिँ सबै केही छोपिएको छैन, कुर्ता र सुरुवाल लगाउनु भएको, हातहरू उहाँका टेकिराखेका थिए। अनि त्यहाँबाट त्यतिखेर यति मुख चाहिँ ब्ल्याङ्केटले छोपिएको थियो, अलिकति कपाल देखिएको थियो, यति मुख जति चाहिँ छोपिएको थियो। अनि छोपिसकेपछि मैले ब्ल्याङ्केट तानेर आमा भनी, फेरि आमा भनेर तान्दाखेरि मैले रगत देखेँ। रगत चाहिँ जमिसके जस्तो यति रगत देखेँ, मुन्टो यतिभन्दा भएको थिएन। त्यस्तो भइसकेपछि अनि त्यहाँबाट म चाहिँ एक्कासी त्यो रगत देखिसकेपछि मर्या महसुस भएछ क्यारे मलाई के। त्यस्तो भइसकेपछि आमा नाइ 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 भनेर म ओर ओर घटेँ। अनि त्यहाँबाट अरूले मलाई समातेर बाहिरसम्म लिएर आए। अनि त्यहाँबाट लौ न दिदी भाउजू एम्बुलेन्स बोलाइदिनु न, एम्बुलेन्स बोलाइदिनु न भनिन्। अनि त्यतिखेर फेरि भन्ने बित्तिकै बगलमा मोबाइल पनि थिएन र हामीसँग एम्बुलेन्सको नम्बर पनि थिएन। अनि त्यहाँबाट एम्बुलेन्स अनि रगत देखिसकेपछि चाहिँ न रगत छादेर आमा मर्नुभएको हो कि जस्तो लाग्यो। अब एम्बुलेन्स बोलाउने होइन नानी, एम्बुलेन्स बोलाउने होइन, सोनम भाइलाई फोन गरौँ, सोनम भाइलाई दिपा बहिनीलाई फोन गरौँ, उनीहरूलाई चाहिँ बोलाउन पहिला भनेर भनेपछि अनि सोनम भाइलाई फोन लाइन ती बहिनीले रुँदै फोन लाउँदै गरिन्। फोन लाएपछि उनले बोल्न सकेनन्। अनि हाम्रो बुढोले पनि बोल्नु भएन। मैले सोनम भाइ आमा त यहाँ बिहोस भएर ढल्नु भएछ, छिटो आउनु भएर मैले पनि भने। अनि यहाँ अधिकारी बुढोले पनि अहिले घर बनाउँदै गर्नुभएकोले नि आमा त बिहोस हुनुहुन्छ, तपाईँ तुरुन्त आउनु भन्नुभयो पहिला। अनि गएर हामीले त्यसरी यहाँ फोन गर्दै जाँदाखेरि आमाको अवस्था गएर हेर्नुभएछ। अवस्था हेर्दाखेरि उहाँले चाहिँ काट्या थाहा पाउनु भएछ। काट्या थाहा पाइसकेपछि सोनम भाइले फेरि फोन गर्नुभएछ, उहाँ बिजी हुनुहुँदो रहेछ। अनि बिजी भएपछि आमालाई ट्याक्सी लिएर पठाइदिन्छु, तपाईँहरू ल्याउँदै गर्नु न, आमाको अवस्था के छ भनेर भनेपछि आमाको अवस्था ठिक छैन, आमालाई हत्या गरेर चाहिँ हत्याराहरू हिँडिसकेछन् क्यारे, के भयो, आमा त काटिएको अवस्थामा हुनुहुन्छ, तपाईँ जति सक्दो चाँडो आउनु भनेपछि अनि सोनम भाइ आइपुग्नु भयो। अनि खरिपाटीबाट चाहिँ त्यो जुन भदैनीको ससुराले चाहिँ आएर डाइरेक्ट पुलिसलाई फोन गर्नुभएछ। हामीलाई पुलिसलाई फोन गर्नुपर्छ त्यति चाँडो भन्ने कुरा थाहा पनि भएन, त्यो हत्या भयो भन्ने हामीलाई शङ्का नै छैन।
तपाईँले जुन त्यो घटना घटिसकेपछि कति समयपछि थाहा पाउनुभयो?
त्यो घटना त अब कतिखेर त्यस्तै 10, 10:30, 11, 11:30 बजीसम्म घट्यो होला। त्यस्तै 12:15 बजेतिर उहाँको भदैनीले रुवाबासी गरेपछि अनि थाहा पाएको, थाहा पाउनु यो।
भदैनीबाट थाहा पाउनुभयो। अनि जुन तपाईँले अघि पनि कुरा गर्नुभयो, को को मधेसीहरू आएका थिए, यसरी देखेँ भन्ने कुरा पनि गर्नुभयो, खास कतिखेर देख्नुभएको थियो?
त आमाले बाबु लिएर उतापट्टि पनि जानु, एउटा मधेसीले आएर गेट खोलेर भित्र पस्यो। भित्र पसिसकेपछि मैले त्यहाँ काट्या घाँस थियो, त्यहाँबाट दुई अँगाला घाँस काटेर लिएर आएर वस्तुलाई हालिदिएर अब त्यो मधेसीभित्र पस्दाखेरि म हैँसिया उज्याउँदै थिएँ, घाम चर्किँदै मलाई घाँस काट्न मन लागेन। मन नलागेपछि त्यहाँको दुई अँगाला घाँस हालिदिएर म घर जान भनेर ठिक्क यहाँनिर निक्लिँदा उताबाट दुईजना मधेसीहरू झर्दै थिए। मधेसी नै हुन् भन्ने चाहिँ मलाई प्रष्ट छ, कालो छ, कालो र पातलो पातलो छ एउटा, त्यो एउटा जति अर्को चाहिँ अलिकति कालो छैन कि जस्तो लागेको छ सर मलाई।
हजुर हजुर
दुईवटा एक नासको कालो चाहिँ अलि छैनन् कि जस्तो लागेको छ।
हजुर।
अनि अब ती मधेसी चाहिँ फेरि काम गर्न आयो भन्ने याद पनि भएन। यो गेट खोलेर भित्र पसेपछि चाहिँ काम गर्नलाई धारातिरको काम सकिया रहन्छ क्यारे, अनि मधेसी काम गर्न आयो भन्ने चाहिँ मलाई ख्याल भयो। आमा चाहिँ कहाँ पुग्नु भयो होला भनेर फर्केरसम्म पनि हेरेँ, काम गर्ने घरमा मान्छे आउने रहेछ र पो तालचा नलागेको रहेछ जस्तो पनि लाग्यो। जहिले त्यसै गरी तालचा लाएर हिँड्नुहुन्थ्यो। मेरो घरमा यसो बुढी आमा हुनुहुन्छ, कुरा गर्न जाँदा पनि जहिले पनि तालचा लगाएको हुन्थ्यो।
अहिले फेरि छोरी, उहाँको छोरी ईश्वरी भट्टराई जो हुनुहुन्छ, उहाँले नै आमालाई मार्न लगाएको भन्ने कुरा पनि आइरहेको छ होइन?
हजुर,
आरोपित उहाँ पनि हुनुहुन्छ। कस्तो थियो उहाँको र आमाको रिलेसन?
एकदम राम्रो थियो, एकदम राम्रो थियो।
अनि कहिलेकाहीँ यस्तो झगडा गर्ने त्यस्तो हुन्थ्यो कि हुन्थ्यो?
अह, त्यस्तो केही हुन्थेन। जहिले पनि काहीँबाट हिँडेर आउँदाखेरि फलफुल दही बोकेर आउँथेन। आमालाई दही नभइकन, आमा दही र दुध नभइकन खान त्यति मन पराउन्न भनेर आमा पनि भन्थिन् हामीसित, मलाई त छोरी यो क्यान्सर भएदेखिबाट तरकारी मन पर्दैन, दही दुध भयो भने मिठो हुन्छ भनेर यहाँ आएको दिनदेखिबाट मसँग एक मानो दुध किन्नुहुन्थ्यो। अनि त्यहाँबाट छोरी यताउता काहीँ जाने बेला ए दिपा बेलुका दही लिएर आइज है भनेर भन्नुहुन्थ्यो आमाले। उनीहरू त्योभन्दा 3 दिन अगाडि पनि, 4 दिन अगाडि क्यान्सर हस्पिटलमा क्यान्सर जचाएको थियो अरे, रिपोर्ट नआएर आमा छोरी गएर आएका, दही र लिची बोकेर आइरहेका। म त्यही घाँस पलाएकै छैन, त्यहाँ घाँस काट्दै थिएँ। ए भाउजूलाई पनि सुगरको रोगी खरो भएको होला मम्मी, लिची झिकेर दिनु न भने दिपाले, ए आमा नखाने, मैले भर्खर खाएर आएको काँक्रो साँक्रो म नखाने भने खान छोरी खा भनेर आमाले मलाई 4-5 वटा लिची झिकेर दिनुभयो। त्यस्तो नराम्रो कहिल्यै थिएन।
अनि अहिले त मिडियामा चाहिँ जुन छोरीले चाहिँ छोरीको र जुन मार्ने मान्छेको चाहिँ अलि सम्बन्ध भएको होइन, रिलेसन भएको, प्रेम भएको, अनि चाहिँ आमाले नमानेपछि छोरीले जुन सावित्री भट्टराईलाई चाहिँ उहाँकी छोरी ईश्वरी भट्टराईले चाहिँ पैसाको कुराहरू लगाएर अनि विदेशबाट के अरे इन्डियाबाट मान्छेहरू बोलाएर यसरी मार्न लगाएको भन्ने पनि आरोप लागिरहेको छ।
हजुर,
के लाग्छ तपाईँलाई?
यो आरोप त के र कसो भन्ने नै अब थाहा नै छैन। म त भनिहालेँ नि, अब हिजो बेलुका चाहिँ सोनम भाइलाई चाहिँ, सोनम भाइ धैर्य गर्नु, अब दिपा कहाँ छिन् भन्ने त अझ मलाई याद पनि आएन।
हजुर
अब हामी त यो नेटहरू चलाउने बुढो र म मोबाइल पनि चलाउँदैनौँ। अब त्यस्तो चिन्ता छ, बस्तु छन्, हामीले कसैको कुरा सुन्नहरू पाएका पनि थिएनन्, दिउँसैदेखि आएको रे कुराहरू चाहिँ अब यस्तो यस्तो भएछ भन्ने कुराहरू चाहिँ नेटतिर कुराहरू आइसकेको थियो अरे युट्युबतिर।
हजुर
अनि हामीलाई चाहिँ त्यो कुरा केही थाहा थिएन। बिचरा उनीहरू बेलुका कुन अवस्थामा घर आउँछन् होला, मान्छे भेटिन् त भेटिए अरे भन्ने कुरा चाहिँ दिउँसो सुनिसकेको थियो। भनेपछि अनि सोनम भाइ धैर्य गर्नु, अब के गर्नु, यस्तो घटना घटि नै हाल्यो भनेर भनेपछि भाउजू अब के गर्नु, जे कुरा सोचेको थिएन त्यही कुरा चाहिँ भयो, यस्तो यस्तो भयो। अब दिपा पनि अब सायद आउँदिन होला, दिपाले नि नराम्रा क्रियाकलापहरू गरे देखियो, देखाए अब हामीलाई, हामीले देखियो भनेर भनेपछि अनि हामी बोल्नै सकेनौँ भाइ। अब त्यस्तो चाहिँ त्यहाँभन्दा पहिला चाहिँ को आउँथ्यो के गर्थ्यो त्यस्तो कुराहरू केही छँदा पनि थिएन। त्यो बिचको कुरा उसको परिवारमा भएको पनि हामीले सुनेको थिएन। अब उसको श्रीमानले पनि अब मेरो देखाइमा चाहिँ गर्नुपर्ने भन्दा पनि धेरै माया गरेर देखाएको थियो।
हजुर।
जुन अब तपाईँले देख्नुभयो होइन, मान्छेहरू उहाँ आएको देख्नुभयो, अनि अघि भनिरहनु भएको थियो मलाई पनि डर छ, आफ्नो ज्यानको सुरक्षाको लागि पनि डर छ भन्ने कुरा पनि गरिरहनु भएको थियो, कसरी?
हजुर। त्यो चाहिँ मलाई कसरी डर भयो भने यहाँ घटना घट्यो, घटना घटिसकेपछि उहाँको त्यो जुन ईश्वरी भट्टराईको साइलो दिदी र मर्ने मृतक सावित्रीको साइली छोरीलाई चाहिँ, अनि यहाँ अझ त्योभन्दा पहिला सोनमले भाउजू तपाईँले को कस्ता मान्छेहरू आए कसैले देखेनौ भनेर भन्नुभयो। मान्छे चाहिँ एउटा मधेसी आएर भित्र पसेर दुईजना रोडबाट आएको चाहिँ मैले देखिरहेको थिएँ सोनम भाइ भने मैले। अनि त्यहाँबाट त्यसो भनिसकेपछि कस्ता थिए त भाउजू ती मान्छेहरू तपाईँले याद गर्नुभयो त भने, उताबाट आउँदै गरेका चाहिँ कालो र पातलो पातलो अलि अर्को थियो, एउटा चाहिँ अलिक गोरो थियो। पहिला आउने चाहिँ गोरे गोरे केटो लामो ब्याग भिरेर भित्र पस्यो भाइ, मैले त काम गर्न पस्यो होला भन्ठाने, तर त्यतिखेर आमा घर हुनुहुन्थेन भनी। अनि त्यहाँबाट त्यसो भनेपछि आखिर उनीहरूको मधेसीहरूसँग आउने जाने सम्बन्ध रहेछ के अरे बाबु।
हजुर
अनि त्यहाँबाट अब त्यसो भनिसकेपछि त्यसो भन्ने कुरा हुँदै थियो। त्यो साइली चाहिँ छोरी त्यो अनिता भन्नेलाई चाहिँ जुन त्यो पहिला चाहिँ मैले चाहिँ यो चाहिँ आएर भित्र पसेको थियो भन्नेले चाहिँ बाइकमा लिएर आयो, स्कुटी रेदियो, मैले त त्यो पनि याद गरिनँ।
हजुर
अनि त्यहाँबाट लिएर आएर ओर्लिन्, ओर्लिसकेपछि सोनम भाइले चाहिँ त्यसलाई अँगालो मारेर तेरो दाइले मेरो मम्मीलाई मारिदियो के अरे समीर, उहाँहरूलाई नाम सबै कुरा थाहा रहेछ। त्यो समीर भाइलाई पनि घरमा आउने जाने गर्थ्यो अरे, राम्रो सम्बन्ध थियो अरे, साथी माने थियो अरे।
हजुर हजुर
अब बुढी र ऊ एकै ठाउँमा काम गरेपछि सोझो र सध्य मान्छेले त अब सबै कुरा नराम्रो पनि सोध्दैन, नसोच्ने रहेछ कि है।
हजुर
अनि त्यहाँबाट तेरो चाहिँ भाइ तेरो दाइले चाहिँ मेरो घरमा यस्तो घटना घटाइदियो, मेरो भाइले मम्मीलाई मारिदियो के अरे समीर भनेर त्यसलाई अँगालो मार्नुभयो। त्यसो भनिसकेपछि अनि त्यहाँबाट प्रहरी पनि आइसक्नु भएको थियो। अनि त्यहाँबाट तपाईँ उहाँलाई चिन्नुहुन्छ त भनेर मलाई सोध्नुभयो है। अनि त्यहाँबाट पहिला गेट खोलेर भित्र पस्ने भाइ त यही नै हो भनेर भने। अनि म यहाँ यस्तो घटना घटाएर म आउन सक्थेँ होला त भनेर भन्नुभयो। तपाईँ जेसुकै भन्नुहोस् भाइ, तपाईँ आउनुभएको हो, तपाईँको यो खाने मुखले बताउँछ कि तपाईँ आउनुभएको हो बिहान। मैले उहाँलाई त्यति भने। त्यति भनिसकेपछि उहाँलाई प्रहरीहरूले चाहिँ सरक्क कोठा लानुभयो। कोठा लानुभयो, एकछिन पछाडि त लगिसक्यो अरे त्यसलाई भन्ने भयो।
हजुर।
सुन्यो, मैले त देखिनँ। अब यहाँ मान्छे मरेछ, मान्छे टनाटन छन्, को आए को गए थाहा पाइएन। त्यही व्यक्तिले चाहिँ उहाँको साइली छोरीलाई स्कुटीमा हालेर लिएर आएको अरे।
उहाँदेखि नै तपाईँ अलि चिन्तित हुनुहुन्छ।
म अहिले अब चिन्ता मनमा लागेको कुरा चाहिँ उहाँ अर्थोपले भन्दा पनि उसैको हातबाट अरू चाहिँ अपराधीहरू समाइए अरे भन्ने कुरा पनि सुनियो र उहाँलाई मैले त्यसो भने पनि हो।
अनि यहाँ लेनदेनको कुराहरू पनि आउँछ होइन, पैसाको कुराहरू पनि छ, 12 लाख के के दिएर अथवा चाहिँ के के कुराहरू पनि छ त्यो होइन, त्यो खास तपाईँलाई केही थाहा छ जानकारी?
अनि हजुर हजुर केही कुरा थाहा छैन। पैसाको कुरा मलाई यतिसम्म चाहिँ थाहा छ कि उहाँको छोरी जेठी चाहिँ इन्डिया बस्नु हुँदो रहेछ।
हजुर
हजुर, अस्ति पूजामा उनीहरू एक गते आइपुग्नु भएको, ज्वाइँ छोरी नै भन्थे। अनि उनीहरू यहाँ आए बसे। अनि हामीलाई पनि राम्रो घडेरीको टुक्रा कतै छ भनेदेखि तपाईँहरूलाई थाहा छ त दाइ भाउजू भने, थाहा छैन। अब यो जग्गा यहाँ बेच्ने भने जग्गा किनिहाल्यो भने यत्रो जग्गा यो महँगो त किन्ने हाम्रो पैसा छैन, 4-5 लाखको आनाको जग्गा कहीँ छ त भन्नुभयो, थाहा छैन भनेर भने। अनि बुढीले नि भन्नुभयो अब 1-2 वर्षपछि जेठीलाई नि यतैतिर घर बनाउनु पर्छ छोरी, एउटा घडेरी किनिदिनु पर्यो जेठीलाई पनि यतैतिर किन्ने भन्छ भनेर भन्ने कुरा गरेका थिइन्। अनि उनीहरू मामा पनि आउनुभएको पूजालाई मेलम्चीबाट। अनि मामाले पनि भान्जी म तिमीलाई नाफा हुने ठाउँमै घडेरी हेरिदिन्छु, घडेरी किन्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ अब भइरहन्थे पूजातिर यताउता हामीले सुनेको थियो। अनि त्यहाँबाट त्यस्तो भएपछि घडेरी उनीहरूले बैना पनि गरेर आएका अरे, 4 लाख रुपियाँ बैना दिएर यहाँ माथितिर कहाँ बैना गरेर आएको अरे। अनि पूजाको दिन यहाँ अब रूढिवादी चलन बाहुन आएपछि हेराए, छोरीको नाउँमा घडेरी किन्दा राम्रो छैन, आमाको नाउँमा पास गर्नेसम्म कुरा भयो त्यही दिन। अहिले 1-2 वर्ष आमाको नाउँमा राख्ने अनि पछि छोरीको नाउँमा राख्ने भन्ने कुरा पनि भयो। अनि घडेरी उनीहरूले बैना गरेर 4 लाख पैसा बैना गरेर आयो, 35 दिनभित्र पास गर्नुपर्छ पनि भन्ने कुरा पनि भयो। अनि हाम्रो पनि यो घर उयो मेरो घरमा तल उचाल्ने कुरा थियो, एउटा ठेकदारलाई ठेक्का दिए, उसले भदौ असोज नभइकन सक्दिनँ, अहिले म काम गर्न भ्याउँदिनँ, मेरो मान्छेहरू छैनन् भनेर भने। अनि यो सोनम भाइको र हाम्रो सम्बन्ध अब राम्रो राम्रो नै थियो। अब घर बनाउन आउनुभएको, छिमेक थिएन, छिमेकी नै हुनुभयो भने जस्तो बोलीचाली उनीहरूको बुढाबुढीको नि राम्रै थियो। अनि त्यस्तो भएपछि हामीसँग घर बनाउन भनेर यताउता पैसा आएको कुरा सोनम भाइलाई पनि थाहा थियो। अनि त्यहाँबाट एक दिन भन्नुभयो सोनम भाइले, भाउजू पैसा ल्याउनु न मलाई 3 लाख रुपियाँ, आज मलाई कस्तो खाँचो पऱ्यो भनी। पहिला मेरो बुढोलाई फोन गरिसक्नु भएको रहेछ, मेरो बुढो गाउँमा जानुभएको रहेछ।
अनि त्यहाँबाट छैन नि कान्छा पैसा कहाँ छ 3 लाख रुपियाँ भन्ने बित्तिकै पैसा हुन्छ भने मैले, होइन भाउजू त्यसो नभन्नु न ल्याउनु भन्नुभयो। छैन भने पैसा भनेर भने मैले दाइलाई फोन गरिसकेँ, भयो भाउजूसँग सोध्नु भनेर भन्नुभएछ, त्यसो नभन्नु न ल्याउनु भन्नुभयो। अनि त्यसो भनेपछि अनि मैले हाम्रो बुढोलाई सोनम भाइकै मोबाइलबाट फोन गर्नु न दाइलाई एक फेरि कहाँ राखेको पैसा मलाई त थाहा छैन, घरमा पैसा छैन भने मैले अझ त्यसो भन्दा पनि त्यसो भनेपछि अनि सोनम भाइले फोन गर्नुभयो, ल दाइ भाउजूसँग कुरा गर्नु त भन्नुभयो। अनि सोनम भाइ के अरे के भन्यो तपाईँले सोनम भाइलाई भने मैले यसै गरी हाम्रो बुढोलाई, त्यो सोनम भाइ पैसा भन्छ भएदेखि दिएन त एक महिना दिन्छ अरे, चलाओस् अब उसको कामै रोकियो अरे भन्नुभयो। काम घर बनाउनु नि यहाँ मध्ये मध्ये नै छ। अनि त्यसो भनेपछि मैले घर गएँ, पैसा थियो मेरो घरमा, मैले उहाँलाई 3 लाख रुपियाँ पैसा लिएर आएर नि दिएँ। पैसाको कारोबार पनि थियो सोनम भाइसँग हाम्रो। अनि त्यसरी पैसा लिएर आएर दिएँ। दिएपछि 8 गते एक महिना हुने 7 गते भाउजू यही गोठा लिएर आएर दिएँ मैले। अनि 7 गते बिहानै पैसा लिएर आएर हिँड्न आँट्नु भएको रहेछ झोला भिरेर, भाउजूले मलाई गोठमै दिनुभयो त पैसा गोठमै दिनु पर्यो भन्नुभयो। भइहाल्छ नि आउनु न भनी मेरो श्रीमान गाई दुहुँदै हुनुहुन्थ्यो। अनिखेर त्यहाँबाट भाउजू ल पैसा लाउनु यो 3 लाख रुपियाँ, अब तपाईँलाई अलिअलि त यो 3 लाखभन्दा बढी नि त दिनु पऱ्यो नि, मैले खाँचामा लगेँ भन्नुभयो। अब दिए भने दिनु, जेसुकै गर्नु तपाईँको विचार भनेपछि उहाँले 5-6 हजार पैसा बढी झिकेर दिनुभयो, ब्याज भनेर भनौँ न। अब 3 लाख रुपियाँको एक महिनासम्म अब तपाईँले दुःखमा मलाई काम चलाइदिनु भयो अप्ठ्यारो भएको बेला राख्नु लाउनु भनेर मैले राम्रोसँग गन्दा पनि गनिनँ, मलाई 5-6 हजार कति पैसा झिकेर दिनुभयो गनेर। अनि त्यहाँबाट त्यसो भएपछि मैले यस्तै गरी कुर्ता लगाएको थिएँ, ओढ्नी यसै गरी बाँधेको थिएँ, त्यो पैसा यसै गरी राखेँ। अनि बुढोले भन्नुभयो गोठा पैसा लिएर नबस जा, लगेर राखेर आइज घर, किन त्यहाँ त्यसरी पोल्टा पैसा लिएर बसे कि भन्नुभयो। अनि म घर गएँ त्यही पैसा। अनि अब यहाँ हामीले घर बनाउने कामै गरिएन। अनि भाइले एक महिनापछि फिर्ता गर्नुभयो। अनि आमाहरू पनि यहाँ आउनुभयो, असार के जेठ 2 गते आमाहरू आउनुभयो, असार 1 गते यहाँ पूजा लगाइयो। अनि आमाले 4 गते बिहान उतै बारबाट ए छोरी मलाई अलिकति पैसा दिन्छौ भन्नुभयो। मेरो बुढो र म ठिक्क बस्तु धोएर बाहिर निक्लिएका छौँ, उसका ज्वाइँ छोरी भित्र छन्। अनि त्यहाँबाट कति पैसा चाहियो हो आमा तपाईँलाई, आज के खाँचो पऱ्यो र भने, तेरो अब घर बनाउन राखेको पैसा छ, असजिलो असजिलो परेछ, तँलाई चाहिएदेखि दिइहाल्छु, मलाई 2 लाख पैसा दिने हो त छोरी भन्नुभयो। अनि मैले बुढा मुखा हेरेँ, बुढा मुखा हेरेपछि बुढो खिस्सा हाँस्नुभयो। अनि हाँसेपछि अब अप्ठ्यारै पऱ्यो भएदेखि घरमा पैसा छ, आजभोलि ठेकदारले काम गर्ला जस्तो छैन, आउनु न त भने। होइन म आउँदिनँ छोरी, पैसा ल्याइदेऊ न त जाऊ, मलाई हिँड्न ढिला भइसक्यो, मलाई समूह पनि तिर्नु छ, अर्को 8,000 पनि ल्याइदेऊ है, त्यो 2 लाख चाहिँ 2-4 महिनापछि दिन्छु, 8,000 चाहिँ म ब्याज स्याज केही दिन पनि दिन्न, तिमीलाई चाहियो भने म सरसापट दिइहाल्छु, 2-4 दिन चलाएर दिन्छु, मलाई 2 लाख र 8,000 पैसा ल्याइदेऊ न भन्नुभयो। घरमा गएपछि मेरो बच्चाहरूलाई बोलाउन थालेँ, चिया बसाल्न थालेँ, म बिर्सिछु क्या। अनि आमा कपडा सपडा लगाएर ब्याग भिरेर जानुभयो घरैमा, ल्याइदिन्छु भनेर भन्दा भन्दै ल्याइदिनँ यसले त, मलाई पैसा ल्याइदिन छोरी भनेर भन्नुभयो। ल पर्खिनु है त आमा भने मैले चोटाङ गएर पैसा लिएर आइदिएँ। एकापट्टि 8,000 हाल्नुभयो, एकापट्टि 2 लाख रुपियाँ पैसा हालेर आउनुभयो। त्यतिसम्म हाम्रो सम्बन्ध राम्रै थियो क्या, राम्रै थियो। उनीहरूको घरमा पनि वाद विवाद यताउता केही थिएन। अब मेरो बुझाइमा चाहिँ राखन धरन आमाकै कुराबाट ज्वाइँले यताउता सरसल्लाहबाटै काम गर्ने गरे चाहिँ।
फिल्म खेल्नुहुन्थ्यो भन्ने पनि सुनिन्छ।
फिल्म एकलव्य भन्ने फिल्म चाहिँ साउनदेखि चलाउने भएर त्यो जुन घटना घट्नुभन्दा अघिल्लो दिन बिहान जाने बेलामा पनि सोनम भाइ त कति चाँडो हिँड्नुभयो भनेर भने, भाउजू अब घर बनाउन्जेलसम्म होटेलमा पनि मैले ट्याम दिन सकिनँ, अर्कोतिर फेरि यो फिल्मले टेन्सन दिएछ, चलाउने बेला आएको छ, फिल्म चलेपछि एक दिन हेर्न जानुपर्छ है भनेर बाइक चढ्नुभयो। अनि जाउँला नि के भयो र, तपाईँको फिल्म नहेर्ने त कुरै छैन नि भने मैले, ल बस्नु है भाउजू भनेर अनि बाइक लिएर जानुभएको।
जस्तो त्यो पैसा तपाईँले दिइसके त्यो पैसा पछि पाउनुभयो?
छैन छैन, पाएको छैन।
कति महिना भयो?
मुसिरसम्मलाई भनेर दिएँ मैले आमालाई चाहिँ, अब मेरो घर कार्तिक मुसिरमा बनाउने भइयो भनेपछि, तर फेरि अर्को ठेकदारले काम गर्छु भनेर मैले दिइसकेँ। ऊ ठेकदारले चाहिँ अब म भ्याउँदिनँ भाउजू, अरूलाई नै लाउनु भनेपछि ठेकदारलाई दिइसकेँ। 1 लाख 2 लाख 8 हजार पैसामा मैले 1 रुपियाँ पैसा पनि लिएको छैन। सापट दिए पैसा पनि 10-12 दिन दिन्छु भनेकिन बुढीले दिँदा पनि दिनन्। अब दिन्छ, मलाई पनि खाँचो परेन, अब सापटै भनेर दियो, खाँचो परेपछि लिन्छु भन्ठाने मैले लिएको छैन सर।
अब के हुन्छ त? अब उहाँको त अवस्था त्यस्तो भइहाल्यो।
उहाँको अवस्था त्यस्तो भइहाल्यो। अब आफ्नो छोरी आफ्नो आमा नै मार्नमा त्यत्रो संलग्न गर्ने छोरीले त अब के कुरा हो भन्ने र। तर सोनम भाइले चाहिँ भन्नुभएको छ आज बिहान पनि, मैले त अब तपाईँहरू जस्तोसँग धेरैजनासँग भनिसकेँ मेरो हाम्रो यस्तो कारोबारसम्म छ भनेर। अनि सोनम भाइले चाहिँ भन्नुभएको छ केही भएको छैन भाउजू, म छु, तपाईँ पैसाको पनि टेन्सन नगर्नुहोस्, मेरो जेठी सासूहरूलाई पनि। अनि त्यहाँबाट त्यो दिन अझ पैसा लगाइदिन। अनि त्यहाँबाट तपाईँलाई यत्रो पैसा बोकेर तपाईँ कसरी जानुहुन्छ त आमा भन्दा पैसा लिन आउँछ, मलाई लिन आउँछन्, मान्छे लिन आउँछन्, मेरो छोरो लिन आउँछ भन्नुभयो। उहाँको दिदीको छोरो हो कि अरू को हो। अनि पैसा दिया देख्ने चाहिँ मेरै घरमा बस्ने बहिनी, ऊ दैला ठेराडोभित्रै जानुभएको छैन, मेरो सासु आमा र उहाँ चाहिँ हुनुहुन्छ दुईजना। मैले 1,00,000 2,08,000 पैसा दिएपछि दुईपट्टि पारेर आमाले पैसा राख्नुभयो। अनि बाइक चढेर एउटा उहाँकै छोरा भतिजाले लिएर जानुभएको।
अब जस्तै अब यो
अनि पैसा चाहिँ अनि 8,000 चाहिँ अनि किन अन्त अनि मलाई छिटो गर्दैन छोरी भन्नुभयो, कति हतार गर्नुभएको भनेर भन्दा समूहमा जानु छ, समूहमा गएपछि समूहमा टाइममा पुगेन भने मलाई 100 रुपियाँ जरिवाना तिर्नुपर्छसम्म भन्नुभयो। अनि समूह चाहिँ कहाँ त अनि तपाईँको भन्दाखेरि जडीबुटीमासम्म भन्नुभएको छ। ल
जस्तै अब यो हत्यारालाई कस्तो खालको सजाय होस् भन्ने तपाईँको चाहना छ?
अब यो हत्यारालाई त झन् उसकै छोरीले चाहिँ यस्तो हत्यामा चाहिँ हात दिएर हत्या गराएकै चाहिँ भएपछि त यो हत्याराहरूले चाहिँ अब जेलबाट निक्लिनु पनि हुँदैन र जेलभित्र चाहिँ उनीहरूले सडेरै मर्नुपर्छ। अब रेटेरै मार्नुपर्छ भन्दा त मार्दैनन्, कानुन नै छैन।
हजुर, पक्कै पनि आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि थोरै कुराकानी गरिदिनु भयो, धन्यवाद है।
हस्।